तपाईँ पहिलोचोटि विदेश जाँदै हुनुहुन्छ अथवा जाने सोच बनाउनु भएको छ अथवा तपाईँका साथीभाइ इष्टमित्र कोही विदेश जाँदै हुनुहुन्छ भने यो भिडियो उहाँको लागि हुन सक्छ। एकपटक यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र यो भिडियोबाट तपाईँले केही सुझाव सल्लाह पनि हामीलाई दिन सक्नुहुन्छ। म आज एउटा यस्तो घटनाको बारेमा भन्न गइरहेको छु जुन श्याम प्रसाद भन्ने मान्छेको जीवनमा घटेको रहेछ। सायद यो घटना तपाईँ हाम्रो जिन्दगीमा नघट्ला भन्न सकिँदैन। उहाँ वैदेशिक रोजगारको लागि कतार जानुभएको रहेछ। उहाँको कमाइ पनि एकदम राम्रो रहेछ कि। अब पहिला पहिला उहाँको घर एकदमै दुखी, एकदम गरिब हुनुहुँदो रहेछ। 5-7 हजारले घर मजाले टर्दो रहेछ कि पहिला पहिला। जब उहाँ वैदेशिक रोजगारको लागि विदेश जानुभयो, उहाँको कमाइ प्रशस्त बढ्यो। घरमा आम्दानीको स्रोत पनि त्यस्तै त्यस्तै एक्सपेक्टेसन पनि बढ्दै गयो कि उहाँको जिन्दगीमा, उहाँको फ्यामिलीमा। अनि उहाँ त सिधा सादा मान्छे, खुरुखुरु पैसा पठाउनु भएछ। अब महिनै पछि खुरुखुरु पैसा पठाउनु भएछ। अब घर परिवार पनि अब भोलि आना के कस्तो हुन्छ यताउता केही पनि नबुझ्ने, खुरुखुरु त्यही अनुसार खर्च गर्नुभएछ। घर परिवारले त्यही अनुसार खर्च गर्नुभयो रहेछ। अनि त्यसपछि 4-5 वर्ष जति उहाँ काम गर्नुभएछ। इमिडिएटली कम्पनी बन्द भएछ। अनि के गर्ने? अनि त घरमा आउन पर्यो नि त। उहाँ घरमा आउनुभयो। घरमा आउँछु भन्दा त उहाँ केही पनि छैन। सबै उहाँले कमाएको पैसा खै भन्दाखेरि सबै केटाकेटी पढाउँदा सकियो, यो गर्दा सकियो, त्यो गर्दा अनेकौँ बहानाहरू निस्किए। अनि त्यहाँबाट के गर्ने? अब उहाँ आउनुभयो, उहाँलाई त फेरि पनि घर परिवार त फेरि पनि चलाउनु पर्यो। अब विकल्प केही छैन। अनि त्यहाँबाट उहाँले के गर्नु पर्यो? फेरि बच्चा बच्ची पढाउनै पर्यो। अहिले अन्त विदेश जानुभन्दा पहिला पनि उहाँ लेबर काममै काम गर्नुहुँदो रहेछ। फेरि नेपाल आएर उहाँले फेरि त्यही लेबर काममा जोइन हुनुभयो कि। अनि कति दुःख लाग्दो कुरो, हाम्रो के हुन्छ सोचाइ, 5-7 वर्ष विदेशमा काम गर्ने, आएर नेपालमा केही गर्ने, आजभन्दा भोलि बेटर होला भनेर हामी जाने हो नि त विदेश। तर उल्टो भएछ, अपोजिट। हिजो जुन स्थितिमा थियौँ त्यही स्थितिमा आइपुग्नु भएछ उहाँ। त्यही भएर उहाँको जिन्दगीबाट हामीले के पाठ सिक्न सकिन्छ भन्दाखेरि हामी कहिले पनि विदेश जाँदैछौँ भने हाम्रो कति स्यालेरी छ ठ्याक्क घर फ्यामिलीलाई नभन्ने, त्यही अनुसारको हाम्रो 500-700 रुपियाँ कम्ती भन्ने र आफ्नो खातामा खुरुखुरु सेभिङ गर्ने, घर परिवारलाई पनि त्यही अनुसारको शिक्षाहरू दिने, यस्तो यस्तो हो, भोलि आना म यसरी आउन पर्यो भने अब के हुन्छ, त्यही भएर तिमीहरूले त्यही अनुसारले खर्च पानी गराऊ, अब सधैँभरि वैदेशिक रोजगार भनेको फल छोपाइ हो भनेर उहाँ घर परिवारलाई पनि सम्झाउने बुझाउने, आफूले नि बुझ्ने। अब केही सानातिना गोल्ड हुन्छ, चाँदी हुन्छ इत्यादिमा लगानी गर्ने, पैसा कम्तीमा पनि 50,000 कमाइछ भने महिनामा 5-7 हजार रुपियाँ भए पनि त्यसलाई सेभिङ गर्ने, खर्च पानी त भइरहेको छ, सेभिङ गर्ने। भोलि नै विदेशबाट फर्केर आउन पर्यो भने त्यही पहिलाको कन्डिसनमा भइयो भने सबैभन्दा नराम्रो हुन्छ। त्यही भएर उहाँ म यो भिडियो के को लागि बनाएको हो भने त हामी सबै विदेश जाने मान्छे हुन्छौँ नि, हामीले उहाँको जीवनबाट केही पाठहरू सिक्न पर्ने हुन्छ। भोलि आना विदेशबाट आइसकेपछि हामी बेटर हुने, बेटर कन्डिसनको खोज्ने हो नि त। हिजोभन्दा हामी 5 वर्ष विदेश गएर फेरि त्यही कन्डिसनमा आइयो भने त त्योभन्दा नराम्रो त केही भएन नि त। त्यही भएर 10% सेभ गर्ने, नचाहिँदो नचाहिँदो खर्चहरू नगर्ने, फ्यामिलीहरूलाई त्यस्तो त्यस्तो लाइनमा नलाउन भन्ने। हाम्रो भिडियो मन परे यस्तै यस्तै भिडियो हामी बनाइरहेको छु म। भर्खर भर्खर मेरो युट्युब च्यानल पनि सुरु भएछ। यो भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।